गाइज, आज कुनै पनि ब्लग बनाइन मैले एन्ड आज हामीले चाहिँ प्र्याङ्क गरेका छौँ। विवेकलाई मैले प्र्याङ्क गरिदिएको छु है। And I will be uploading this prank in Prankster Reloaded. Prankster रिलोडेडमा prankster Vivek got prank भनेर कसरी प्र्याङ्क भयो हेर्नु होला। एन्ड आजको ब्लगिङमा we didn't vlog anything. आज इन्डोर क्यामेराबाट युज गरेर मैले प्र्याङ्क हाने उसलाई। So we don't have any reports for today's prank. Anyway guys, enjoy my channel and enjoy Prankster Reloaded. So guys, अहिले सबै सेटिङ मिलाइसकेको छु मैले। प्राङ्कस्टर सिर्जनलाई पनि सेटिङ मिलाइसकेको छु। म प्राङ्कस्टर विवेकलाई कल गर्छु है, कहाँ छ भनेर। ऊ यहाँदेखि 5 मिनट मात्रै डिस्टेन्समा छ, चाँडै आउँछ, त्यो त मलाई मजाले थाहा छ। हेलो विवेक, कहाँ छौ तिमी?
ल ए।
यता बिबी चोक, इटरीको बिबी चोकमा आऊ न अलिकति, हेर न कस्तो सिरियस कुरा गर्नुपर्ने छ क्या। ल छिटो है, ल मैले चिया पनि मगाइदिइसकेँ, छिटो आऊ ल। ल सो गाइज, अब चाहिँ विवेक आउँदैछ है।
हेलो दाजु, ठिकै सन्चै हुन्छ?
के छ यार, के छ सन्चै छु, सन्चै भन्नाले पनि के भन्नु भन्नु यार, म त आज केही बोल्न सकेको छैन। ल न चिया मगाइदिएको थिएँ।
खानु न। के हो, के इमर्जेन्सी भन्दै हुन्छ नि? चिया त सेरा सेरा के हो?
चिया कुन सोचले खानु यार, म त साह्रै नराम्रो लागिरहेछ यार। आज त दिनै खराब छ यार। आज बिहान बिहान तिमी केही थाहा पाएनौ र?
के भयो? के भयो?
केही थाहा पाएनौ तिमीले के न्युज यार?
छैन।
आज एकदमै ठुलो घटना भयो यार, मलाई एकदमै भन्न पनि कसरी भन्नु जस्तो लागिरहेछ।
के भयो?
कस्तो यार, के भन्नु यार, मलाई त लास्टै तनाव लागिरहेछ है। के भन्नु भन्नु खै मलाई थाहा छैन। के कुन मुखले भन्नु क्या अब।
के भयो यार दाइ, कस्तो गिदी गरेको भन्नु न। म 5 मिनट आएको छु, झन् के भयो भनेर भन्नु न, के भयो भन्नु न।
प्राङ्कस्टर भवेश गट एक्सिडेन्ट यार, एक्सिडेन्ट भयो प्राङ्कस्टर भवेश आज यार।
एक्सिडेन्ट कहिले हो फेरि?
प्राङ्कस्टर भवेश
ए भनेर के भएको? के प्र्याङ्क हो?
कस्तो यार, तिमी किन नपत्याएको क्या? म अघिदेखि रोएर बसिरहेको छु, एउटा रोको आँसु ढाक्नलाई चस्मा लगाइरहेको छु यार।
के त प्र्याङ्क हो? मलाई प्र्याङ्क हान्नुभएको?
प्लिज नहाँस्देऊ होइन, सिरियसली लिँदैन भने नल्याऊ, तर नहाँस क्या प्लिज।
खतरा हुन्छ नि, खतरा हुन्छ नि।
फोन गर, फोन मैले पनि अघिदेखि ट्राई गरिरहेको छु भवेशलाई कस्तो छ भनेर, लास्ट फेजमा छ अरे।
हजुर त फोनै लाग्दैन, के हो? तपाईँको सिजनको नम्बर छ?
छ होला यार, खोज न मलाई यार। साँच्ची भनेको के प्राङ्कस्टर भवेशको एक्सिडेन्ट भयो बिहान बिहानै उसको ममले कल गरेर मलाई यो कुरा भन्दा मलाई एकदमै नराम्रो लाग्यो साँच्चै भने। यस्तो मान न यार, आज खाना पनि खान मन लागेन, केही पनि खान मन लागेन।
सिजन
यस्तो कुरा सुनिरहेको छु, हस्पिटल कुन मुखले जानु यार, हस्पिटल पनि कुन मुखले के हेर्नलाई जानु होला।
पाउनु पाउनु पाउनु, म फोन गर्छु नि ल। 9। हेलो, फोनै उठेको छैन। हेलो, सिजन होइन? कहाँ छ सिजन? हस्पिटलमा? कहिले? भर्खर थाहा पायो, दाइले भन्दै हुन्थ्यो, म त प्र्याङ्क हाने जस्तो लाग्यो क्या। अनि मलाई किन नभनेको क्या तिमीहरूले? कस्तो बेहोरा तिम्रो यार। हिजो भएको अनि भन्नु सक्दैन मलाई तिमीहरूले? ल म आउँदैछु दाइ, म ल बस्दै गर्नु, म आइपुगिहाल्छु। ल यार, म त भेजा भयो
पत्यायो अब त पत्याएन तिमी, अब त विश्वास लाग्यो नि।
यार। थाहा नै कस्तो गीत यार, मलाई थाहा नै थिएन त यार, साँच्चै कस्तो थाहा नै थिएन। ल म अघि आउँछु त यार।
त्यही त म कुन मुखले भन्नु भनेर
जाऊँ त नि अब।
के जानु यार, कसरी सक्छौ के साथीलाई हेर्न त्यस्तो म सकिरहेको छैन। सिर्जन गयो, म सकिरहेको छैन।
अब यहाँ बसेर के गर्नु त, जाऊँ त अब के छ होइन, हेरौँ सिचुएसन पनि कन्डिसन हेरौँ, जाऊँ एकपल्ट।
कुन मुखले हेर्छौ भन न, साथीलाई त्यस्तो हुँदा कुन मुखले हेर्नु के? कस्तो तिमी नबुझेको यार, म कस्तो टाउको दुखाएको।
ए त जाऊँ न यार, मलाई ओभर भइसक्यो क्या, जाऊँ न। कस्तो म त यार, जाऊँ न, हिँड्नु न।
म सक्दिनँ, तिमीलाई जान मन छ भने जाऊ, म सक्दिनँ, म हेर्न सक्दिनँ उसको मुख। लास्ट स्टेजमा छ अरे, घोपामा छ अरे, कुन मुखले हेर्नु त्यो बेडमा लडिरहेको मान्छेलाई?
मलाई भनी भएन क्या, कस्तो म त हिजो जाने भनेको छ उतातिर, खनामा भएको हो।
खनारमा एक्सिडेन्ट भयो भनेर थाहा रहेछ त, थाहा पाएछौ त अनि।
हिजो राति फोन गरेको छ क्या, म खनामा जाने काम छ जान्छु भन्दै साथी भन्दैछ क्या मलाई होइन। म गइनँ क्या, नभए म गएको भए त के खाएको थिएँ क्या हो।
के गरे त खाँदैन भवेशले, कहिले पनि खाँदैन। हामी तिमीलाई थाहा नै छ त नि, भवेशले पहिले खाँदैन भन्ने।
त्यही त नि, त्यो पनि हो। के गर्नु त, बसेर पनि के गर्नु, जानु त। कहाँ धर्म छ, कहाँ छ हौ?
को दुखिसक्यो यार मलाई त, दिमाग खराब भएको यार।
कहाँ यहीँ इटाजीमा कहाँ हौ? दाइ कहाँ कहाँ हो इटाजीमा कि धरानमा आएको?
भन धरानको घोपामा छ अरे अहिले। अब कुन कुन कुन
मलाई भनेन कि, धेरै दिन बोलेन, हस्पिटल छु भन होइन। म त भनेन यार, सिजनले कस्तो बिजी क्या, कसो थाहा पाउँछु म दाइ?
म सक्दिनँ यार, हेर्न जान सक्दिनँ यार, कुन मुखले हेर्नु आफै भन न। म बिहानदेखि यहाँ बसेर रोइरहेको छु थाहा छ, चस्मा लगाइरहेको छु अहिले, आँसु नदेखियोस् भनेर चस्मा लगाइरहेको छु, आफ्नो दुःख लुकाउने कोसिस गरिरहेको छु।
टेन्सन भइगयो नि अब यार।
तिमी के जाम भन्दैछौ, कुन मुखले हेर्न जान्छौ उसलाई यार? हिजोसम्म प्र्याङ्क गर्ने भन्थ्यो यार,
म कल गर्छु ल, के भन्छु भनेर। कस्तो बिजी भएको यार म त, मलाई भनेन।
कति कल गर्छौ कि त्यही कुरा हो भनिरहेको छु, कति कल गर्छौ तिमी?
उसको पनि फोनै लाग्ने छोरा हो यार। कस्तो कन्फ्युजन रहेछ।
बिहानदेखि यस्तै भइरहेछ। अस्ति पनि एउटा साथी त्यस्तै भयो।
के यार, म त
जहिले यो वर्षै यस्तो छ क्या, वर्षै अलग, वर्षै।
भइगयो दाइ, अब गएको भएर के गर्नु, जाम त के गर्नु होइन, अब यस्तै भयो, अब के गर्नु। ए कस्तो गिदी यार, म त आज प्र्याङ्क हान्ने भनेर आएको दाइ यार, कस्तो अस्तिको यस्तो गिदी।
तिमी प्र्याङ्क जतिखेर पनि प्र्याङ्क नभन न, कहिले काहीँ सिरियस लाइफ पनि हुन्छ। प्र्याङ्क भन्ने नाम नल्याउन अहिले यतिखेर यार, यस्तो सिरियस बेलामा किन प्र्याङ्क भन्दा?
ए दाइ भयो त, कति रोक्यो यार, के रोक्यो तपाईँ यार? अब
रोको होइन, मनको आँसु झारेको। हिजोसम्म सँगै थियो यार, आज यस्तो हुन्छ भनेर के थाहा मलाई? मलाई थाहा भएको भए म उसलाई जान म पनि दिन्न थिएँ नि।
हिजो बिहानसम्म म फेसमा बोलेको त्योसँग यार, फेसमा बोलेको बिहानसम्म कस्तो
आज बिहान सँगै हामीले कुरा गरिरहेको थियौँ, बिहान त्यस्तो थियो, ठिक थियो, राम्रोसँग हँसाइरहेको थियो, अहिले यस्तो हुन्छ भने के थाहा यार। कस्तो दिमाग खराब छ यार।
भयो यार दाइ अब।
के न्युज बरु मलाई नसुनायो हुन्थ्यो नि यार, यस्तो न्युज नसुनाइदिएको भए।
ए टाउको दुख्ने यार, टेन्सन
यार दिमाग खराब छ्या यार।
भयो त नि अब कति भयो, जाम त नि अब है, पुरै आफ्नो टेक पर्ला।
नजाने, म सक्दिनँ उसको मुख हेर्न सक्दै सक्दिनँ यार, तिमी बुझ न, म सक्दिनँ।
कन्डिसन त बुझ्नु पऱ्यो नि, कन्डिसन त बुझ्नु पऱ्यो नि त, जाम न, कस्तो गिरी गर्नुभएको तपाईँले अनि।
कस्तो कुरा गर्छ यार, म सक्दिनँ क्या यार। मेरो म आँखाभरि आँसु नै आँसु भइरहेको छ यतिखेर, कुन एङ्गलले म जानु यार?
ल म गएको त्यसो भए,
कस्तो कुरा गर्छ यार।
म चल्दैछु ल दाइ।
जान्छु भने जाऊ होइन, म चाहिँ सक्दिनँ जान।
ए म गएको त्यसो
सुन न, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यहाँ आउन।
भए।
खासमा you are being recorded from there, it's a prank. Prank भइरहेछ क्या अहिले, त्यत्तिकै जिस्काइदिएको, जिस्काइदिएको, यत्तिकै जोक गरिदिएको।
ए होइन, ए के छ होइन,
हेर न, यो क्यामेरा यहाँ छ, यो सानो क्यामेरा देख्यो, त्यत्तिकै जोक गर्दै के।
नयाँ हो त्यही, अनि त्यस्तै भनिदिएको तपाईँले यार।
So guys you can watch कि प्राङ्कस्टर विवेक पनि आज प्र्याङ्क भएको छ है, and he was playing in the first episode. त्यो हेरेको छैन भने म्याड जङ्गल बोय हेर्नुहोस् होइन। And he got pranked again in Prankster Reloaded. So कस्तो फिल भइरहेछ प्राङ्कस्टरलाई प्र्याङ्क हुँदा?
ए थाहा थियो मलाई, थाहा थियो अरे क्या।
कहाँ थाहा थियो,
ए अनि सिजनले त साथी हो भन्दैछ अनि।
सिर्जनसँग सबै सेटिङ मिलाइसकेको थियो कि।
ए
सो गाइज, एउटा चिया पनि उसले पोखेछ होइन,
चिया नि घोप्टाइदियो नि।
केही छैन अर्को चियावालामा होइन।
टेन्सन
But still guys, if you enjoy this video, then don't forget to subscribe, like and comment if you have any suggestions.
सिजनले म्या ठगेको मलाई, ठगेको सिजनले कहीँ ठगेको त यहाँ मलाई चाहिँ।
So guys, thanks for watching Prankster Reloaded.